सबैजना खडा हुनेछ यस समय। दुलहा र दुलही दुवैलाई आशीर्वाद ईश्वर उपस्थित छ। दुलहा र दुलही दुवैलाई आशीर्वाद दिनेछ। हे संसारी अघि दुःख सुखमा प्रभु कहिले नछोड्नु। प्रेमको आशिष बर्सोस्। खराबीदेखि बास। बेहुला र बेहुलीलाई पनि आफ्नो स्थानमा बस्दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यस समय हाम्रो दिलमाया दिदीलाई उहाँ आइकन केही शब्दहरू, स्वागतको शब्दहरू राखिदिनुहुनेछ।
जय मसीह, अनि त्यहाँबाट सबैजना नमस्कार। किनभने मैले आज जब सबैजना, जतिजनालाई मैले निम्तो गरेँ, उहाँ मेरो निम्तोलाई स्वीकार गरेर मेरो छोरीको विवाहमा आउनुभयो। सबैजनालाई फेरि पनि म के अरे उहाँहरूलाई स्वीकार गर्दछु। यो जब आज यस घडीमा आउँदै गर्दा चाहिँ उहाँहरूले यो ठाउँमा आइकन जस्तो जे छ त्यस्तै स्वीकार गरेर बस्दिनु होला। किनकि जब हामी परमेश्वरको उपस्थितिमा छँदै गर्दा चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको छ, मानिस एक्लो रहन के अरे उचित छैन। अनि त्यसै कारणले जब आज मेरो छोरीको विवाह हुँदै गर्दा जतिजनाले मेरो छर छिमेकीले, मेरो आफन्तले र मेरो सबै पास्टर गुरुजनहरू अनि आदरणीय गुरुबा अनि मेरो सबै परिवारहरूले स्वीकार गरेर आइदिनु भयो। सबैजनालाई फेरि पनि स्वागत छ। सबैजनालाई धन्यवाद।
धन्यवाद छ, उहाँले स्वागत शब्द।
आजको दुलहा र दुलहीलाई पनि बधाई भन्छौँ। त्यसै हाम्रो आजको दुलही नानीलाई पनि र दुलहालाई पनि हामी स्वागत अथवा यो पवित्र विवाहबाट तपाईँहरूको सबै कुरामा परमेश्वरले आशिष दिँदै लानुहुनेछ भनी घोषणा गर्दै कोही केही वचन यो समय हामीलाई मलाई दिनुभएको छ र म बाइबललाई पाठ गर्नेछु। उत्पत्तिको पुस्तकबाट उत्पत्ति 2को 18देखि 24 पदसम्म यस्तो लेखिएको छ। म सबैको लागि र आजको दुलहा र दुलहीको लागि पनि यो पढ्न लागिराखेको छु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउँदो एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाम राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाम दिए त्यही नै त्यसको नाम भयो। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाम राखे। तर आदमको निम्ति त्यसलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो। उनी निदाएको बेलामा उनको करङहरूमध्ये एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। यो वचन पढाएर सुने प्रभुले आशिष दिनुभएको होस् र सबैमा यो पवित्र विवाहमा परमेश्वरले आशिष खन्याउनु भएको हुन्छ। बाँकी समय प्रभुले जय मसीह।
केही समय प्रभुलाई महिमा दिनेछौँ। प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँ सुन्दर सृष्टि बनाउने प्रभु तपाईँ सबैबाट तपाईँको नामलाई महिमा दिन्छौँ, तपाईँको नामलाई हामी प्रशंसा गर्छौँ, तपाईँको नाउँको महिमा अनि प्रशंसा यस समय हामी गर्दछौँ। यहाँ चाहिँ यसरी पवित्र विवाहमा हामी छौँ प्रभु, अनि यो दुई फङ्सनलाई प्रभु तपाईँले जसरी भेटाउनु भएको छ तपाईँको योजनालाई प्रभु, अनि यस समय प्रभु तपाईँको नामलाई हामी उचाल्छौँ, अनि महिमा अनि प्रशंसा गर्छौँ। तपाईँको नामको महिमा गर्छौँ प्रभु, तपाईँको नामलाई हामी उचाल्दछौँ। प्रशंसा
कति महान हुनुहुन्छ।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा ईश्वरको कति महान, कति महान। प्रशंसा होइरहोस्। सारा आदर वन्दना। धन्यवाद छ, धन्यवाद, धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु। यस समय सबैजना मिलेर प्रभु तपाईँको नामलाई उचालेका छौँ। आज विशेष दिन प्रभु, तपाईँले बनाउनु भएको यो दिन तपाईँले मान्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यसो सबैजना आफ्नो स्थानमा बस्नेछौँ।
समयमा छौँ है, परमेश्वरले एक अर्कालाई जोड्नु भएको समयमा छौँ। हालेलुया। अनि जोड्नु र सम्बन्ध बनाउनु चाहिँ असल कुरा हो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ जुन कुराको निम्ति अब वचन र सबै कुराहरू हाम्रो अगाडि आउँदैछ। किन तपाईँलाई अनौठो लाग्न सक्छ, आज यहाँ इसाई समुदायले गर्दै गरेको यो पवित्र विवाह नाउँ पनि तपाईँले छुट्टै सुन्नुभएको छ, अनि तरिका पनि तपाईँले छुट्टै देखिराख्नु भएको छ। अनि अहिले हाम्रो पास्टर बुवाले वचनबाट यी इसाई विवाहको आशिषका कुराहरू बाँड्नुहुनेछ। हामी स्वर्ग र पृथ्वीलाई साँच्चै राज गर्नुहुने परमेश्वरको नाउँमा प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ अति नै पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। हामी तपाईँको अगाडि हाम्रा शिरहरू निहुराउँदछौँ। अनि तपाईँ परमेश्वरले बनाउनु भएको योजनामा प्रभु, हामी पनि यहाँ एउटा साक्षीको रूपमा यहाँ यो विवाह, पवित्र विवाहमा सहभागी हुन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
जसै तपाईँ काना नगरको विवाहमा जानुभयो, त्यो विवाह आशिषित भएको थियो। र तपाईँ यस ठाउँमा प्रभु सिन्धुलीको यो ढुङ्ग्रेबास यो ठाउँमा भइराखेको विवाहमा पनि तपाईँको उपस्थिति छ। अनि हामी विश्वास गर्छौँ यो विवाहलाई तपाईँले आशिषित तुल्याउँदै हुनुहुन्छ। हामी विशेष गरी प्रार्थना गर्छौँ, हे परमेश्वर पिता, तपाईँको दासले जुन वचन ल्याउँदै हुनुहुन्छ, जुन भागहरू अगुवाई गर्दै हुनुहुन्छ, यहाँ हामी धेरैजना आएका छौँ। अनि तपाईँको एकदम उद्योगको आशिष प्रभु सबै मानिसले थाहा पाउनुपर्छ। तपाईँको दासलाई तपाईँले प्रयोग गर्नुहोस्। पवित्र आत्माको भरिपुरीमा सारा मानिसहरूले आशिष पाउने चालले, यो विवाहले आशिष पाउने चालले तपाईँले चलाउनुहोस् र उहाँबाट बोल्नुहोस्। हामी सुन्ने प्रत्येक आशिषित हुन सकौँ। बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
हामी उपस्थित भइसकेका छौँ। अनि विवाह के हो भन्ने विषयमा म यहाँ जान चाहन्छु। केही छोटो, सकेसम्म छोटो गर्ने प्रयास गर्नेछौँ। फेरि पास्टर बोल्नु पायो भने 2 दिन पनि नजिक बोलेको बोलेकै हुन्छ। अनि कम्तीमा म छोट्याउने प्रयास गर्छौँ, एकदमै यो समय अनि सबैलाई ध्यानमा दिएर। अब यस समय पवित्र विवाह परमेश्वरको योजना हो भन्ने विषयमा हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 22 देखि नै अघि खण्ड पढिसकेका छन्, म केही यहाँ खण्ड पढिदिनेछु। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो र मानिसले भने, यो त मेरो हाडकै हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनका पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। आमेन। यो विशेष कुराहरू हो। अनि यो परमेश्वरले मानिसलाई जब बनाउनु भयो, अनि मानिस एक्लो रहन असल छैन भनेर नै परमेश्वरले के गर्नुभयो त? सुहाउँदो जोडी बनाएको कुराहरू पवित्र शास्त्र बाइबलमा हामी पाउँछौँ। किनकि हामी आज विशेष इसाई विवाह परमेश्वरले योजना बनाएर परमेश्वरको योजनाभित्रको विवाहमा हामी छौँ। अनि विवाह चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले मानिसलाई, हैन, एक्लो रहन चाहिँ असल छैन, एक्लो रहन सुहाउँदैन, उसको लागि जोडी चाहिन्छ भनेर बनाउनु भएको कुराहरू हामी यहाँनिर हेर्दैछौँ। यो एउटा पवित्र विवाह, एउटा पवित्र करार, हैन, यो पवित्र करार हो। यो धेरैजना साक्षीहरूको साथमा आज यो, हैन, विवाह चाहिँ सामाजिक रूपमा सम्झौता मात्र नभएर परमेश्वरको उपस्थितिमा पवित्र करारको सम्बन्ध गाँस्दै हुनुहुन्छ। विशेष हाम्रो जक्कै भाइ र अस्मिता नानीको बिचमा दुवै अभिभावकहरू, दुवै परिवारहरूको सहमति र उहाँहरूको, हैन, यो सोध्ने कुराहरू, मगनीको कुराहरू हुँदै अनि आज पवित्र विवाहको समारोह चाहिँ अनि विशेष परमेश्वरको उपस्थितिमा आज हुँदैछन्। अनि यो विवाह सम्झौता होइन, यो परमेश्वरको उपस्थितिमा गरेको करारको सम्बन्ध हो। यो एकदम विशेष अनि मृत्युले बाहेक अलग गर्न सक्दैन भनेर बाँधिएको करार हो, जुन परमेश्वरले आदम र हब्बालाई बाँधिएको थियो। अनि आदमको लागि चिन्ता परमेश्वरले गर्नुभयो र हब्बालाई बनाउनु भएको छ भने, अनि आज हाम्रो जक्कै बाबुको लागि नै परमेश्वरले नै चिन्ता गर्नुभएको थियो, ताकि यहाँ अस्मिता नानीलाई बनाउनु भएर आज एकसाथ जोड्दै हुनुहुन्छ। अनि आज यो विशेष खुसीको छेदमा हामी रमाहट गर्दै, रमाउँदै दुवै पक्षको नातेदार, दुवै पक्षको अभिभावकहरू अनि सम्पूर्ण आमन्त्रित निमन्त्रित, हैन, नातेदारहरू हामी अनि आजको विवाहको समारोहमा रमाउनका लागि, हैन, एकैसाथ उत्सव मनाउनका लागि हामी यहाँ भेला भएका छौँ। अनि यहाँ बाइबलमा विवाहको सुरुवात, हैन,
अनि हाम्रो जक्कै पक्षको गार्जेन कोही आउनु भएको छ भने आइदिनुहोस्। बुवा आउनुभएको छ। अनि हाम्रो टिकाजङ बाबु कहाँ जानुभयो? आउनुहोस् अगाडि। म यहाँहरूलाई पनि सोध्न चाहेँ र तपाईँहरूले अघि सुन्नुभयो, जक्कै बाबु अस्मितासँग विवाह गर्न आफ्नो राजी खुसीमा तयार हुनुहुन्छ अनि अस्मिता पनि जक्कै बाबुसँग आफ्नो स्वेच्छामा विवाह गर्न तयार हुनुभएको कुरा उहाँले व्यक्त गरिसक्नुभएको छ र हामी साँच्चीहरूले ताली मारिसकेका छौँ र प्रभुलाई धन्यवाद होस्। अब म अभिभावकज्यूहरूलाई पनि सोध्न चाहन्छु कि हाम्रो अस्मिता नानीको मम्मी बुवालाई म सोध्न चाहन्छु कि आफ्नो छोरी अस्मितालाई तपाईँ जक्कै बाबुसँग विवाह गरेको तपाईँ मन्जुर हुनुहुन्छ?
हजुर, म मन्जुर छु।
धन्यवाद, मैले यति नै चाहे। अनि अब जक्कै बाबुको बुवा हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु, तपाईँको छोरा जक्कै बाबु अस्मिता नानीसँग विवाह गर्दै हुनुहुन्छ, उहाँहरू आफ्नो स्वेच्छामा, तपाईँ बुवा हुनुहुन्छ र तपाईँ पनि राजी हुनुहुन्छ?
हजुर, म राजी छु।
अच्छा, राजी हुनुहुन्छ। अब बुहारी लाँदै हुनुहुन्छ, बुहारीलाई भोलि हेला त गर्नुहुन्न नि? ल, धन्यवाद। बुहारीलाई तपाईँले आफ्नो स्वेच्छाले भित्र हृदयबाट नै स्वीकार गर्नुहुन्छ?
हजुर, म स्वीकार्छु।
ल, धन्यवाद। ओके, प्रभुलाई महिमा होस्। यहाँहरूलाई मैले सोधेँ र अब यस पछाडि भने म अस्मिता पक्षको मम्मी बुवा पनि सहमत भइसक्नु भएको छ आफ्नो छोरी दिनलाई। र यसपछि भने म जक्कै बाबु अनि अस्मितालाई माथि उठिदिनको लागि अनुरोध गरेँ। अब भने हाम्रो अस्मिताको बुवा मम्मीले आफ्नो छोरीको हात जक्कै बाबुको हातमा राखिदिनुहुनेछ र उहाँले माइक्रोफोन प्रदान गरौँ। हाम्रो जवानहरू कता गर्छ, अलिकति यहाँ भलन्टियर्सको काम पनि गर्नु पऱ्यो। यता यता यतापट्टि हेलो ना, हो यताबाट राखिदिनुहोस् ल, त्यहाँ राखिरहनुहोस् ल। अब तपाईँहरूले भन्नुपर्ने हुन्छ, म जे भन्छु है त। टिकाजङ बाबु सुन्दै हुनुहुन्छ? टिकाजङ बाबु र हात राखिदिनु भएको छ, नछोड्नुहोस् है, राखेकैमा हामीले बोल्नुपर्छ र अब उनीहरूलाई आशिष बोल्नुपर्छ। र मेरो पछि पछि भन्नुहोस्, परमेश्वर र मण्डली साक्षी राखेर आजदेखि हाम्रो छोरी अस्मितालाई तपाईँ जक्कैलाई दिँदैछौँ।
मण्डली साक्षी राखेर आजदेखि हाम्रो छोरी अस्मितालाई तपाईँ जक्कैलाई दिँदैछौँ।
यिनको राम्रोसँग हेरचाह गर,
राम्रोसँग
हेरचाह गर, प्रेम गर, साथ सहयोग गरिरह।
प्रेम गर, साथ सहयोग गरिरह। मण्डलीको अधीनमा रही
मण्डलीको
अधीनमा रही परमेश्वरको महिमा गर्दै सङ्गतिमा बढ्दै जाऊ।
परमेश्वरको महिमा गर्दै सङ्गतिमा बढ्दै जाऊ। हाम्रो परमेश्वरले तिमीहरू दुईलाई
हाम्रो परमेश्वरले
तिमीहरू दुईलाई
एकसाथ राखुन्
एकसाथ
राखुन् र प्रशस्त आशिष दिउन्।
र प्रशस्त आशिष दिउन्। आमेन।
आमेन।
ल, छोडिदिनुहोस्। ल, हामी यहाँ त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको र मण्डलीको उपस्थितिमा यी दुई प्राणीलाई विवाह बन्धनमा बाँध्नलाई यो पवित्र विवाह समारोहमा उपस्थित भएका छौँ। पवित्र विवाह चाहिँ परमेश्वरको दृष्टिमा सुयोग्य, आदरणीय र आशिषमय हुन्छ, किनभने परमेश्वर आफैले सृष्टिदेखि पवित्र विवाहको सुरुवात गरी स्थापना गर्नुभएको हो। पवित्र विवाहले येशू ख्रीष्ट र मण्डलीसँगको अद्भुत सम्बन्ध मान्यतालाई प्रकट गर्दछ। येशू ख्रीष्ट स्वयं गालीलको काना सहरमा उपस्थित भई विवाहलाई सुशोभित र आशिषित तुल्याउनुभयो। जीवनभरि प्रेम गर्छौ?
गर्छु।
उनको रोग बिमारमा उनलाई उपचार गर्छौ?
गर्छु।
जहिले पनि उनको रक्षक बनेर तिमी खडा हुन्छौ?
हुन्छु।
आमेन। अनि त्यस पछाडि तपाईँले भन्नुहोला, हुन्छ?
हुन्छ।
पिता, पुत्र र
पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वर र
पवित्र आत्मा, त्रिएक परमेश्वर र मण्डलीको सामु सम्पन्न भइरहेको यस पवित्र विवाहमा
मण्डलीको सामु सम्पन्न भइरहेको यस पवित्र विवाहमा म
म जक्कैले
जक्कैले
तपाईँ अस्मितालाई मेरो विवाहिता पत्नीको रूपमा हृदयबाट नै स्वीकार गर्दछु।
तपाईँ अस्मितालाई मेरो विवाहिता पत्नीको रूपमा हृदयबाट नै स्वीकार गर्दछु।
साथै आजको दिनदेखि नै
साथै आजको दिनदेखि नै मेरो वैवाहिक र तपाईँलाई सुम्पिदिएको छु।
मेरो वैवाहिक हक तपाईँलाई सुम्पिदिएको छु। हामी यस संसारमा रहन्जेल वा मृत्युले अलग नगरुन्जेल तपाईँको सुख दुःखमा, रोगी निरोगीमा, भोका प्यासामा, अभाव र प्रशस्ततामा तथा सबै प्रकारका परिस्थितिहरूमा सेवा, सल्लाह, प्रेरणा, शान्ति, खुसी दिइरहने बाचाका साथ सधैँभरि तपाईँलाई प्रेम, आदर, भरोसा गरिरहने प्रतिज्ञा गर्दछु येशूको नाउँमा।
हामी यस संसारमा रहन्जेल वा मृत्युले अलग नगरुन्जेल तपाईँको सुख दुःखमा, रोगी बिरोगीमा, भोक प्यासमा, अभाव र प्रशस्तमा तथा सबै प्रकारका परिस्थितिहरूमा सेवा, सल्लाह, प्रेरणा, शान्ति, खुसी दिइरहने बाचाका साथ सधैँभरि तपाईँलाई प्रेम, आदर, भरोसा गरिरहने प्रतिज्ञा गर्दछु। येशूको नाममा आमेन।
आमेन। ल, पवित्र आत्मा त्रिएक परमेश्वरको र मण्डलीको सामु
पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको र मण्डलीको सामु सम्पन्न भइरहेको यस पवित्र विवाहमा म अस्मिताले तपाईँ जक्कैलाई मेरो विवाहिता पतिको रूपमा हृदयबाट नै स्वीकार गर्दछु।
सम्पन्न भइरहेको यस पवित्र विवाहमा म अस्मिताले तपाईँ जक्कैलाई मेरो विवाहिता पतिको रूपमा हृदयबाट नै स्वीकार गर्दछु। साथै आजको दिनदेखि नै मेरो वैवाहिक हक तपाईँलाई सुम्पिदिएको छु।
साथै आजको दिनदेखि नै मेरो वैवाहिक हक तपाईँलाई सुम्पिदिएको छु।
हामी यस संसारमा रहन्जेल वा मृत्युले अलग नगरुन्जेल तपाईँको सुख दुःखमा, रोगी निरोगीमा, भोका प्यासामा, अभाव र प्रशस्ततामा
हामी यस संसारमा रहन्जेल वा मृत्युले अलग नगरुन्जेल तपाईँको सुख दुःखमा, रोगी निरोगीमा, भोका प्यासामा, अभाव र प्रशस्ततामा तथा सबै प्रकारका परिस्थितिहरूमा सेवा, सल्लाह, प्रेरणा, शान्ति, खुसी दिइरहने बाचाका साथ जीवनभरि तपाईँलाई प्रेम, आदर, भरोसा गरिरहने प्रतिज्ञा गर्दछु।
तथा सबै प्रकारका परिस्थितिहरूमा सेवा, सल्लाह, प्रेरणा, शान्ति, खुसी दिइरहने बाचाका साथ जीवनभरि तपाईँलाई प्रेम, आदर, भरोसा गरिरहने प्रतिज्ञा गर्दछु येशूको नाउँमा।
येशूको नाउँमा आमेन।
आमेन। युक्तिको रूपमा ताली बजाइदिनुहोस् र प्रभुलाई धन्यवाद होस्। र यहाँ अन्त हुँदैन, अन्त छैन, किनकि परमेश्वरको राज्य पनि त्यस्तै हो। अब यी दुईको जुन प्रकारले एउटा विवाह हुँदैछ, भएको छ, र यहाँहरूको अब छुट्ने कुरा हुँदैन। यहाँहरू चाहिँ सधैँको लागि परमेश्वरमा मगनी भइसकेकाहरू हुन्। यी चाहिँ दुवैजना चाहिँ परमेश्वरका दुलहीहरू हुन् र यिनीहरू भोलि मृत्युले अलग गर्यो भने पनि परमेश्वरको राज्यभित्र पस्न पाउँछ, किनकि उनीहरूको नाम स्वर्गमा लेखिएको छ। त्यसकारण आज यो पवित्र विवाहमा पनि यो एउटा सुन्दर सुन भनेर हामी भन्न गर्छौँ यो संसारमा, र हामी एउटा औँठी मात्रै प्रयोग गर्ने गर्छौँ, तर हामी अरू प्रयोग गर्न त्यति हामी मन्जुर गर्दैनौँ, किनभने बाइबलले भन्छ प्रभुमा विश्वास गर्ने चाहिँ सुनको सडकमा हिँड्न जाँदैछ। त्यसै कारणले गर्दा एउटा सडकमा हुने चिजलाई त्यति हामी मान्यता नदिएर एउटा यो चाहिँ एउटा चिन्हको रूपमा साटिने भएको कारणले गर्दा चिन्हलाई, एउटा औँठीलाई, यो चाहिँ एउटा पवित्र विवाहको औँठी, भित्री औँठी, भित्री आत्माको र अनुग्रहको बाहिर देख्न सकिने चिन्ह हो। यो चाहिँ बाहिर देखिने चिन्ह मात्रै हो र यो हातमा लगाइन्छ। र हातमा किन लगाइन्छ भने जहिले पनि हामी हरेक मानिसले सबैभन्दा बेसी देखिने अङ्ग भनेको हात नै हो। जहिले पनि हाम्रो हात आँखाको अगाडि हुन्छ। धेरै अङ्गहरूभन्दा चाहिँ हातलाई चाहिँ धेरैचोटि हामी देख्छौँ र यो हातलाई देख्दै गर्दाखेरि यो औँठी चाहिँ उहाँको हातमा हुन्छ। अनि जक्कैले दिएको औँठी अस्मिताको हातमा हुन्छ, अनि अस्मिताले दिएको औँठी जक्कैको हातमा हुन्छ। अनि यो हेर्दै गर्दाखेरि मेरो श्रीमतीले दिएको, मेरो श्रीमानले दिएको यो मेरो अनन्तको चिन्ह हो। जीवनभरि बाँच्ने हामीले करार गर्दै गर्दाखेरि हामीले साटेको यो चिन्ह हो भनेर सम्झना गर्नुपर्छ र हामी एकले दोस्रोलाई माया गर्नुपर्छ। हामीले यो आफ्नो जीवनमा सधैँ सम्झना गर्नेछौँ र यहाँले साटासाट गर्नेछन्, यहाँले सधैँ आफ्नो जीवनमा सम्झना गर्ने नै छ। धन्यवाद प्रभु। औँठी यहाँहरूले प्रभु सामने लगाउनेछ, यहाँलाई अनन्तको आशिष दिनुहोस्। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। यो पछाडि अस्मिताको रिङ फिङ्गर यता अनुहार यता देखाउनु हो।
औँठी यतातिर देखाउनु अलि बिस्तारै बिस्तारै। त्यो हातमा अलिक तल राख्नु। औँला मात्रै बोक्नु, औँला।
ताली, ताली, ताली। भयो। ल। सानो भयो। ठिकै छ, अब मिलाउँ। ल, ल, ल। फेरि ल होला। ल, अब अस्मिताले अब एकछिनपछि ल, चुम्मा गर्नु पऱ्यो नि हातमा, ल यसो प्रेम देखाउनु पऱ्यो नि त। ल, हो नि, हो नि, हो, एकदम। ल, यो। यो रिङ फिङ्गर, रिङ फिङ्गर। ताली, ताली। यस, अस्मिताले पनि, होइन, किस गर्नु पऱ्यो नि त। धन्यवाद। ल, अब हामी यहाँहरूको ठिक छ, ठिक है। यसरी ल, ल, यसरी गरेर हामी यहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। बाइबलले भनेको छ, उनीहरू एकसाथ जोडिएको छ। अब तिमीहरू दुई होइन, एक हो। अब तिमीहरू दुई होइन, एक हो। यो बाइबलले भने जस्तो अब तिमीहरू पवित्र जीवनमा बसिरहेको छ है। र म प्रार्थना गर्दैछु। प्रभु धन्यवाद, तपाईँ जीवित येशू सर्वशक्तिमान परमेश्वर, तपाईँको वचन अनुसार आज हामी जक्कै बाबु र अस्मिताको हामी हात बाँधिदिएका छौँ पिता। अब कसैले पनि फुस्काउने छैन। प्रभु, हामी प्रार्थना गर्छौँ, यो बाँधिएको कुरा कहिले पनि तोडिने छैन। येशूको नाउँमा हामी तपाईँलाई साक्षी राखेर, मण्डलीलाई साक्षी राखेर अब यी नानी बाबुलाई हामी आशिष गरेका छौँ। धन्यवाद चढाउँछौँ पिता, तपाईँ परमेश्वरलाई यहाँहरूको जीवनमा निरन्तर तपाईँको आशिष र अनुग्रहले भरपुर गरिरहनुहोस्। प्रभु धन्यवाद। तपाईँ परमेश्वरको हातमा यहाँलाई समर्पण गर्दै यहाँहरूसँग सधैँ तपाईँको अनुग्रह, पिता तपाईँको प्रेम, पवित्र आत्मा तपाईँको सङ्गति सहभागिता यहाँहरूसँग रहिरहोस्। येशूको नाउँमा, आमेन।
उठाउनुहुनेछ।
बिस्तारै है, क्यामेरा पानी पर्छ।
बिस्तारै घुम्टो उठाउँदै हुनुहुन्छ। यहाँहरू सबैले ताली बजाइदिनुहोस्। अब यता फर्किनुहोस्।
बेहुलालाई हेर्ने, हाँस्ने, पुरै झार्ने न पछाडि हेर।
ल यता फर्किनुहोस्। यसलाई अलिकति माथि लिएर आउनुहुन्छ।
अलि नजिक, अलिक क्लोज क्लोज।
अब हामी यहाँहरूको लागि सबैले प्रार्थना, यहाँहरू सबै माथि आइकन यहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। पास्टर जनक, पास्टर हाम्रो हरि अधिकारीज्यू, पवित्र विवाहमा अति पवित्र त्रिएक परमेश्वर र मण्डलीको सामु जक्कै अनि अस्मिताले आपसमा करार बाँधी एक अर्कालाई प्रेमको चिनो दिएर पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले परमेश्वरले दिनुभएको अधिकारमा यी दुई प्राणीलाई पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा विवाहिता पति पत्नी हुन् भनी घोषणा गर्दछु। जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कसैले नछुट्याओस्। आमेन। सबैले ताली बजाएर सहमति है। र घोषणा भइसकेको छ र आजदेखि अस्मिता र जक्कै चाहिँ श्रीमान श्रीमती भएको छ। र हामी यत्रो सामु, मण्डलीको सामु, त्रिएक परमेश्वरको सामु हामीले घोषणा गरिसकेका छौँ। र यहाँहरूको आशिषको लागि हामी फेरि पनि सबै पास्टरज्यूहरू मिलेर यहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। र जो कोही पास्टरज्यूहरू हुनुहुन्छ माथि आएर यहाँहरूमाथि आशिष बोलिदिनहरूको लागि म अनुरोध गर्दछु। हुन्छ, हामी सबै मिलेर यहाँहरूको लागि आशिष बोलौँ। पिता धन्यवाद, सर्वशक्तिमान दयालु प्रभु, उहाँको जक्कै र अस्मितालाई एक बनाउनु भएको छ। यिनीहरू कुनै समय दुई थिए, तर आजदेखि यिनीहरू एक भएका छन् पिता। र यिनीहरूलाई कसैले पनि नछुट्याउने हामी बाचा बाँधिसकेका छौँ पिता। र तपाईँ साक्षी हुनुहुन्छ यहाँहरूको जीवनमा। तपाईँ पवित्र आत्मा, तपाईँ परमेश्वर सर्वशक्तिमान दयालु प्रभु, यहाँहरूसँग तपाईँ आशिष दिनुहोस् प्रभु। धन्यवाद। यहाँहरूको जीवन सुखमय होस्, आशिषमय होस्, मिलापमा, प्रेममा, शान्तिमा रहेर प्रभु सबै समुदायको मण्डलीको उदाहरण बनेर जिउने छोराछोरी तपाईँ बनाउनुहोस् पिता। प्रभु धन्यवाद। तपाईँ परमेश्वरले यी नानी बाबुहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह सदा सर्वदा रहिरहोस्। धन्यवाद पिता, धन्यवाद येशू प्रभु। हालेलुया। म आशिषको कुरा बोल्नेछु, यहाँहरूले आमेन भन्नुहोला। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। आमेन। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। आमेन। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई आशिष दिउन्। आमेन। अब उहाँ
जसले तिमीहरूलाई लोट्नबाट रक्षा गर्न र उहाँको महिमाको सामने तिमीहरूलाई अति आनन्दसाथ निष्कलङ्क खडा गराउन सक्नुहुन्छ, अर्थात् हाम्रा अद्वितीय परमेश्वर मुक्तिदातालाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
महिमा, वैभव, पराक्रम र शक्ति सनातनदेखि अहिले र सदा सर्वदासम्म भइरहोस्। आमेन। प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति अनि सहभागिता जक्कै बाबु र अस्मितासँग सदा सर्वदा रहिरहोस्। आमेन। ल उठ्नुहोस्, उठ्नुहोस्। ल अलिकति पानीले।